हेलो, नमस्कार, गुड मर्निङ।
नमस्कार, नमस्कार, हाई। यो चाहिँ हामी अहिले ठ्याक्कै भन्नुपर्दाखेरि टुम्लिङटारदेखिको खाँदबारी, सङ्खुवासभा खाँदबारी यो यात्रामा छौँ र यात्राभन्दा पनि फर्किसकेका छौँ हामी। खाँदबारीदेखि टुम्लिङटार हुँदै धनकुटा हुँदै हामी झापा झर्दैछौँ। र यो एउटा सानो भिडियो, एकदमै इम्पोर्टेन्ट भिडियो बनाउनु मलाई मन लाग्यो। किन भन्दाखेरि आजभन्दा 10 साल अगाडि चाहिँ यो बाटो जुन अगाडि देख्दै हुनुहुन्छ यो टोटल एकदमै हिलो र भर्खर यो म्याप मात्रै भन्दै थियो। र त्यो बेलामा हामीले डाइरेक्ट सेलिङ इन्डस्ट्रीको सुरुवात गरेका थियौँ र त्यो बेलामा हामी धेरैजना लिडरहरू चाहिँ यो ट्रेनिङ दिने क्रममा र धेरैजना एसोसिएट यहाँका लिडर्सहरूलाई चाहिँ हामीले एउटा सपना देखाएको थियौँ। त्यो सपना चाहिँ कस्तो भन्दाखेरि विभिन्न किसिमको बाधाहरू थियो यहाँ यो यात्रा गर्ने क्रममा। पब्लिक गाडीमा आउँदाखेरि हिलो, अब गाडीमा चढेर आएपछि गाडीलाई ठेल्नुपर्ने अवस्था, यस्तो धेरै धुलो मैला पानी झरीका कुराहरू थिए। र ती कुराहरूलाई नै एउटा एनर्जी बनाएर, एउटा ड्रिम बनाएर चाहिँ धेरै लिडरहरूलाई जीवनमा आफ्नो कार चढ्नुपर्छ ताकि यो धुलो धुवाँ घाम पानी यो विभिन्न समस्याबाट चाहिँ हामी बच्न सकिन्छ भने यो तल देख्दै हुनुहुन्छ टुम्लिङटार। र त्यो 10 वर्ष अगाडि देखेको एउटा ड्रिम चाहिँ, त्यो डाइरेक्ट सेलिङमा देखेको ड्रिम चाहिँ आज पुरा भयो। किनकि म अस्तिको दिन यहाँ आएको थिएँ। एक त त्यो बेलामा हामी धेरै डिस्कसन थियो कि गाडी त किन्ने तर यस्तो बाटोमा कसरी चढ्छ भन्ने धेरै साथीहरूको भनाइ थियो। तर त्यो बेलामा मैले भन्थेँ जहिले पनि कि बाटो बनाउने जिम्मा सडक विभागको हो होइन, र गाडी किनेर आउने चाहिँ आफ्नो जिम्मा हो र आफ्नो आफ्नो जिम्मा पुरा गर्नुपर्छ र सडक विभागले त्यतिखेर बाटो बनाइसक्छ भन्ने कुरा थियो। र आज सच्चा त्यो जुन देखेको सपना चाहिँ पुरा भएको छ। र यसरी नै आफ्नो तन मन एउटा सही पोजिटिभ विचार लिएर चाहिँ एउटा ड्रिम देखेर अगाडि बढ्यो भने पक्कै पनि पुरा हुन सक्छ र यसको लागि केही समय लाग्छ। अब यो 10 वर्षको दौरानमा म आज एउटा निरन्तरता डाइरेक्ट सेलिङको जो निरन्तरताको बावजुद आज यो कार लिएर यहाँ आएको छु र हेर्नु सक्नुहुन्छ एकदमै यहाँ केही थिएन। यो गाडीहरू यस्तो दौडिँदैन थियो, जस्तो यो अगाडि ट्र्याक्टर छ, यो ट्र्याक्टर मात्रै त्यो बेलामा आउँथ्यो र यस्तो सानो गाडीहरू कमै मात्रामा, सानो गाडी त आउँदै आउँदैन थियो। पब्लिकमा पनि हाम्रो यो ल्यान्ड रोभर बोलेरो जस्ता गाडीहरू मात्रै थिए। त्यो जुन एउटा सपना चाहिँ साँच्चै रियलमा हामीले देख्नुपर्छ र मेहनत गरियो भने चाहिँ रियलमै हाम्रो सपना पुरा हुन सक्छ भन्ने चाहिँ यो एउटा भिडियोले नै प्रुभ गर्न सकिन्छ, किनभने यो आज मैले पुरा गरेको छु। र काइन्डली लिडर्स, तपाईँले पनि एउटा जुन ड्रिम देख्नुहुन्छ, चाहे कारको होस्, चाहे एउटा उच्च पदमा पुग्ने कुरादेखि लिएर एउटा घर बनाउनेदेखि लिएर प्रशस्त पैसा कमाउने जुन किसिमको एउटा ड्रिम देख्नुहुन्छ, त्यो ड्रिमलाई चाहिँ निरन्तरता दिनुहोस्। त्यो ड्रिम प्राप्तिको निम्ति सही गाइडेन्स, सही एउटा लिडर लिएर तपाईँले एउटा मेहनत गरेर अगाडि बढ्नुहोस्। डेफिनेटली पनि एक दिन तपाईँको त्यो सपना पुरा हुन्छ, जुन कुरा आज म यो प्र्याक्टिकल व्यावहारिक रूपमा चाहिँ तपाईँलाई बताउँदैछु। 10 वर्ष अगाडिको मेरो जुन ड्रिम थियो त्यो चाहिँ आज सपना पुरा भएको छ र अत्यन्तै गर्व फिल भएको छ, अत्यन्तै खुसी छु। यहाँ मेरो जीवन सङ्गिनी पनि यहाँ भिडियो बनाइराख्नु भएको छ उहाँले, र उहाँलाई पनि यो कुराहरू मैले बताइराखेको छु। र सपना ठुलो देख्नुपर्छ र ठुलो सपना देखिसकेपछि त्यो सपनालाई पुरा गर्नलाई ठुलै सङ्घर्ष पनि गर्नुपर्छ र त्यसको निम्ति ठुलै समय पनि लिनुपर्छ। र आज मैले यहाँ यो पारी दिङ्ला छ, यो पारी डाँडा देख्न सक्नुहुन्छ। यहाँबाट यो बिचमा अरुण तरेपछि यो टार चाहिँ हाम्रो टुम्लिङ टार छ, यहाँ एयरपोर्ट छ।
अनि यो अरुण खोलाको यो इलेक्ट्रिसिटीको एउटा प्रोजेक्ट रहेको छ र पारी पुग्ने बित्तिकै दिङ्ला छ। र आजभन्दा 10 वर्ष अगाडि यो टारमा पुरै पैदल यात्रा गरेको, पछाडि ब्याग बोकेर, ल्यापटप लिएर, प्रडक्ट बोकेर डिरेक्ट सेलिङको एवारनेस प्रोग्रामहरू चलाएको थिएँ। आज मलाई त्यो छर्लङ्गै याद छ र धेरै यस्ता उकालोहरू रातारात दिनरात नगरिकन हिँडेको थिएँ। कति जरी पानी ले सँगसँगै तपाईँको हिलोमा खेल्दै, धुलोमा खेल्दै, घाममा तातिँदै यात्रा गरेको। र आज चाहिँ आनन्द छ, घाम हुँदा पनि एसी लाएर मैले कार चलाइरहेको छु। अब गर्मी भयो भने एसी छ होइन, अब चिसो भए पनि म तातो बनाउने एसी लाउन सक्छु। र यसरी नै डाइरेक्ट सेलिङमा साँच्चै नै तपाईँले रियल ड्रिम देखेर रियल वर्क गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ सपना साकार हुन्छ। सो म यही भन्न चाहन्छु, wish you all the best leaders, see you top of Global Orange Nepal. तपाईँको ड्रिम ठुलो रहोस्, तपाईँको मेहनत पनि ठुलो गर्नुहोला। यही आग्रहको साथमा आजको यो सानो भिडियो हजुर समक्ष म युट्युबमा राख्दैछु र हाम्रो आरडिजिटिएस ओरेन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सँगसँगै धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस् ताकि यो सानो आजको भिडियो क्लिप्स जो रिगार्डिङ ड्रिमसँग रहेको छ त्यो तपाईँलाई प्रस्तुत गर्नु पाएकोमा म पनि आभार व्यक्त गर्दै आजलाई बिदा हुन चाहन्छु। Thank you, wish you all the best. 5 minute भयो।